नमस्कार, फिल्मी फना टिममा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी नेपाली फिल्म इन्डस्ट्री सम्बन्धी केही रोचक गतिविधिहरू लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। 17 गते फ्लोरमा पलसगँ आचँल र प्रियाङ्काको रोमान्स। नेपाली फिल्म 17 गते फ्लोरमा गएको छ। राजधानीको कमलादीमा रहेको गणेश मन्दिरमा पूजाआजा गरी फिल्मको युनिट फ्लोरमा गएको हो। महजोडी निकै समयपछि 17 गतेबाट पुनः फिल्म निर्माणमा फर्किएका छन्। महासञ्चारको प्रस्तुतिमा 17 गते निर्माण हुन लागेको हो। यसअघि सुपरहिट फिल्म जात्रा निर्देशन गरेका निर्देशक प्रदीप भट्टराईले यो फिल्मको निर्देशन गर्नेछन्। हरिवंश आचार्यको कथा, दीपक राज गिरी र प्रदीप भट्टराईको पटकथा, हरिवंश आचार्य र प्रदीप भट्टराईको संवाद रहेको यस फिल्मका कार्यकारी निर्माता किरण केसी हुन्। रमिला आचार्य, यशोदा सुवेदी, नरेन्द्र कसाङ्कर, दीपक राज गिरी, दिपाश्री निरौला र शिवहरि पौडेल फिल्मका निर्माता हुन्। नायक पल शाह र नायिका आचँल शर्मा पनि यो फिल्मको मुख्य भूमिकामा देख्नेछन्। पल र आचलका अलावा फिल्ममा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राज गिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, प्रियाङ्का कार्की, राजाराम पौडेल लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। फिल्ममा दीर्घ गुरुङको छायाङ्कन, कविराज गहतराजको नृत्य र राजन राज शिवकोटीको गीत तथा सङ्गीत सुन्न सकिनेछ।
आफूलाई एकदमै भाग्यमानी ठान्दछु अनि दाईहरूसँग अब धेरै सिक्ने मौका पाउँछु भनेर पनि एकदमै उत्तेजित छु, काम गर्नलाई एक्साइटेड छु, किनकि उहाँहरूसँग धेरै सिक्ने मौका अवश्य नै पाउनेछु मैले र म एकदमै एक्साइटेड छु यो प्रोजेक्ट गर्नलाई। Thank you.
Thank you so much. नमस्ते सबैजनालाई। त्योभन्दा पहिला महादाई, हरिवंश दाई, हरिवंश दाई सबैलाई मेरो नमस्कार। अलिकति सबभन्दा पहिला मलाई खुसी लागिरहेछ आज आचलले भने आजै मेरो रिलिज डेट थियो होइन, भदौ 30 गते जोन जेलम्यानको, र त्यही दिन नै मेरो स्पेसल डे अर्को के हो भने आज 17 गतेको अनाउन्समेन्ट हुँदै थियो र हामी त्यस मलाई अफर गर्नुभयो दाइहरूले, मलाई त्यो टिममा पल शाहले गर्न सक्छ भनेर सोचिदिनु भयो, त्यसको लागि प्रदीप दाई, मदन दाई, हरि दाई सबैलाई, किरण दाई सबैलाई thank you so much. एउटा चाहिँ मलाई एउटा के खुसी छ भने महासञ्चार जस्तो टिमसँग म आबद्ध हुन पाएँ र मदन दाई, हरि दाईसँग अब धेरै कुरा सिक्नेछु। त्यसै गरी प्रदीप दाई, मेन प्रदीप भट्टराई दाई को अब चेला हुन पाएको छु म होइन, किनभने अब उहाँको एउटा गाइडेन्समा काम गर्दैछु। सो आफूलाई एकदम लकी फिल गरिरहेको छु मैले र धेरै कुरा सिक्नेछु। कमी कमजोरी छ मेरो, अब त्यसलाई पनि अझै सुधार्ने र मलाई अझै निखार्ने काम प्रदीप दाईले गर्नुहुन्छ, मदन दाईले गर्नुहुन्छ, हरि दाईले गर्नुहुन्छ। हस्, thank you so much. बाँकी।
सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई, विशेष गरिकन यो आज पत्रकार साथीहरू नै हाम्रा मुख्य अतिथि हुनुहुन्छ, तपाईँहरू सबैलाई म शिर झुकाएर अभिवादन गर्न चाहन्छु। महासञ्चारले आज चलचित्र निर्माणको क्षेत्रमा अर्को एउटा पाइला अगाडि बढाउने कोसिस गरेको छ। आजको 37 वर्ष अगाडि स्थापना भएको महासञ्चारले धेरैवटा टेली चलचित्रहरू बनाएका छौँ हामीले र ती टेली चलचित्र सँगसँगै केही नगण्य रूपमा चलचित्रहरू पनि हामीले बनाएका थियौँ, निर्माण गरेका थियौँ। र पछिल्लो समयमा आइसकेपछि तत साह्रै बिग्रिस बद्री, जे भयो राम्रै भयो भन्ने दुईटा चलचित्र हामीले निर्माण गऱ्यौँ र तत साह्रै बिग्रिस बद्री बनाउन्जेलसम्म नेपाली चलचित्रको एउटा व्यापार व्यवसाय असाध्यै माथि गइरहेको थियो र पछि देशको राजनीतिक अवस्थाले गर्दाखेरि नेपाली चलचित्रहरू ओह्रालो लाग्ने बेलामा जे भयो राम्रै भयो हामीले रिलिज गऱ्यौँ, तर त्यसमा पनि हामी घाटा हामीले सहन परेन हामीलाई। र त्यसपछि हामी अरू नै रङ्गमञ्चमा, त्यसपछि टेली चलचित्रहरूमा हामी धेरै बिजी भयौँ र सधैँ नै यही कला चलचित्रहरूको क्षेत्रमा नै हामीले काम गरिरहेको थियौँ। र आज आएर नेपाली चलचित्रहरूले एउटा रङ फेरेको छ। विशेष गरिकन पहिले पहिले चलचित्र हल अलि स्तरीय हुँदैन थिए, केही व्यक्तिहरू केही वर्गहरू नेपाली चलचित्र हेर्नुको लागि नेपाली सिनेमा हलमा जानलाई पनि अलिकति हिचकिचाउने अवस्था थियो। त्यो सँगसँगै अहिले समयले गर्दाखेरि नेपालमा धेरै राम्रा राम्रा हलहरूको निर्माण हुन थालेको छ, बनेको छ र चलचित्रले पनि अर्कै धार एउटा समात्न सकेको छ। पहिले पहिलेका आजका 15-20 वर्ष अगाडिका चलचित्रमा एकजना हिरो, एकजना हिरोइन, त्यसपछि एउटा भिलेन, 5वटा गीत, दुईटा डान्स, त्यसपछि दुईटा फाइट अनि हास्य कलाकार एकजना अनि हास्य कलाकार एकजना महिला कलाकार राखेर निर्माण गर्ने चलन थियो र संसारकै फिल्मको अहिले प्याटर्न फरक भएको छ।
मलाई यस्तो लाग्छ कि पहिले पहिले हामीले बनाएका चलचित्र 15 गते भयो, लाल पूर्जा भयो, त्यसपछि सुर बेसुर भयो, यो अलग धारको चलचित्र हामीले पहिले नै बनाउन सुरु गरिसकेका रहेछौँ। तर त्यो बेलामा यसलाई चलचित्र भन्ने चलन थिएन र अहिले आएर अलग धारका चलचित्रहरू हेर्दाखेरि 15 गते, लाल पूर्जा, सुर बेसुर, यो चाहिँ हामीले सानो पर्दामा, त्यो बेलामा अब सानो पर्दा भन्ने चलन छ अहिले पनि, हामीले यो अलग धारको काम पहिले नै गर्न थालिसकेका रहेछौँ। त्यसकारणले यो अहिले का पुस्ताहरूले गर्नुभएको काम मा पनि हामीले अलग धारसँग हामी मिसिएर युवा निर्देशकहरूसँग, युवा कलाकारहरूसँग हामी मिसिएर अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो पनि आयु अझ बढ्दै जान्छ र नयाँ नयाँ प्रविधि सिक्ने डाइरेक्टरहरूसँग, नयाँ नयाँ प्रविधिमा काम गरेका नायक नायिकासँग, कलाकारसँग काम गर्दै अगाडि जान पायो भनेदेखि हाम्रो पनि पदोन्नति हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामीले नयाँ जेनेरेसनसँग धेरै नै सिक्नुपर्ने समय छ अहिले र त्यसैले सबैभन्दा ठुलो उद्देश्य भनेको हाम्रो एउटा स्तरीय चलचित्र हामी बनाउने कोसिस गर्नेछौँ। तपाईँहरूको फेरि सबैको तपाईँहरूको हामीलाई आशीर्वादको आवश्यकता छ। राम्रो काम गऱ्यौँ भने आशीर्वाद थपिदिनुहोस्, नराम्रो काम गऱ्यौँ भने गाली गरिदिनुहोस्। र आजको यो गरिमामय समारोह, यो एकदमै हाम्रो लागि एउटा गरिमामय समारोह। तपाईँहरू यत्रो समय खर्च गरिदिएर हामीमा आइदिनु भयो, हाम्रो निम्तालाई यहाँहरूले स्वीकार गरिदिनु भयो। तपाईँहरूप्रति सबैहरूप्रति म फेरि पनि शिर झुकाएर अभिवादन गर्दछु। धन्यवाद।
उठेर बोल्छु भने बसेर बस्यो भने मलाई के गर्ने, किरण केसीले किरण केसी भनेको कुरा मान्नै पर्यो। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज एउटा नयाँ फिल्मको निर्माण सम्बन्धी पत्रकार सम्मेलन हुँदैछ। आजदेखि भोलिदेखि या आजैदेखि धेरै नेपाली जनताहरूले महासञ्चारले फेरि एउटा नयाँ फिल्म बनाउन लागेछ भनेर थाहा हुनेछ। आजभन्दा धेरै वर्ष अगाडि 45 सालतिर 15 गते बनाएको थियौँ, अहिले आएर 17 गते बनाएको थियौँ। 17 गते 17 गते भनिरहेको थियौँ। यो फिल्मको विषयमा हरिवंशबाट सबै क्लियर भइसक्नु भएको छ। यो फिल्ममा भर्खर हाम्रो साथी किरण केसीले भन्नुभयो, नाम कमाउने दाम कमाउने भनेको छ। यहाँहरूको माया, यहाँहरूको सद्भाव सदा रहिरहोस्। त्यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
आज मन अत्यन्तै गरुङ्गो गरुङ्गो भइरहेछ, एकदम खुसीले बोल्न पनि नसक्ने अवस्थामा पुगेको छु जस्तो लाग्छ। किनभने मैले कहिले पनि सोचेको थिइनँ कि म महासञ्चारमा आएर जोडिन्छु होला र आज आएर महासञ्चारको ब्यानरमा मैले काम गर्न पाउँछु होला भन्ने मैले सोचेको थिइनँ। सम्पूर्ण देशैले गर्व गर्ने, देशै बोकेर हिँडेको एउटा ब्यानरसँग काम गर्न पाएको छु, अत्यन्तै खुसी लागेको छ। नेपाली मौलिक गीत सङ्गीतहरू सिर्जना गर्न सकौँ, अझै कोसिस गर्नेछु। यहाँहरूको आशीर्वाद मेरो लागि जहिले पनि अपरिहार्य छ। धन्यवाद।
नमस्ते। यहाँ हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका सम्पूर्ण चलचित्रकर्मी, मिडियाकर्मी साथीहरू र हाम्रा आफन्तहरू होइन, जो जति हुनुहुन्छ सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। 17 गते को चाहिँ आज हामीले अफिसियल अनाउन्समेन्ट गर्दैछौँ, गरिसक्यौँ। अब तपाईँहरूले थाहा पाइसक्नुभयो र न्युजमा पनि धेरैमा आइसक्यो होला होइन। यो चाहिँ मेरो अघि हरदाइले भन्नुभयो पहिलो चलचित्र हुन्थ्यो होला, अलिकति दाईहरूबाट पनि अलिकति दाईहरू व्यस्त हुनुभयो विदेशको प्रोग्राममा उता। अनि त्यसपछि मलाई एउटा हाम्रो जात्राको साथीहरू हुनुहुन्थ्यो, रविन्द्र सिंह बान्या म देखिरहेको छु पछाडि उहाँ हुनुहुन्छ, उहाँ सिंहे लामा दाई, यादव पौडेलजी होइन, उहाँहरूले चाहिँ मलाई चाहिँ ल एउटा प्रोजेक्ट गरौँ भनेर उक्साएर चाहिँ एउटा राम्रो टिम बनिसकेपछि जात्रा निस्क्यो र सफल पनि भयो। त्यही भएर यो दोस्रो चलचित्र भयो होइन। तर म कुनै पनि चलचित्रलाई मेरो पहिलो, दोस्रो, तेस्रो भन्न चाहिँ रुचाउँदिनँ, किनभने सबै चलचित्रहरू एउटा सर्जकको, एउटा सृजना गर्ने मान्छेको चाहिँ पहिलो नै हुनुपर्छ र मात्रै मेहनत देखिन्छ। दोस्रो भएपछि त मैले पहिला राम्रो गरेको थिएँ, अब त ठिकै गरे पनि हुन्छ भन्ने हुन्छ होइन। त्यही भएर यो पनि यो सब्जेक्टमा यो आर्टिस्ट लिएर यो ब्यानरको यो पहिल्यै नै हो, मेरो पहिलो चलचित्रै हो यो होइन।
अब यसमा अब अरू सबै दाईहरूले भनिहाल्नुभयो के के हुनुहुन्छ, कसको कसको आशीर्वाद छ, को को मिलेर चाहिँ एउटा राम्रो टिम बनेको छ, यहाँहरूले सबै थाहा पाइसक्नुभयो होइन। अब मलाई त्यति धेरै बोल्न पनि आउँदैन। यो चलचित्र चाहिँ अब जात्रा हेर्ने दर्शकहरू जसले मलाई मन पराइदिनु भयो उहाँहरूको लागि त हुन्छ नै यो होइन। त्यो खालको इन्टरटेनमेन्ट पनि छ। जात्राबाट जे जे किसिमको मनोरञ्जन लिनुभयो त्यो दर्शक त अवश्य नै उहाँहरूले मन पराउनुहुन्छ। र नयाँ दर्शकहरू पनि मेरा नयाँ दर्शकहरू पनि यो चलचित्रबाट आउनुहुन्छ, यहाँ आइदिनु भयो। अब बाँकी कुरा केही हजुरहरूलाई सोध्न मन लागेको छ भनेदेखि हामी फेरि इन्टरेक्सन गरौँला होइन। सबैलाई धन्यवाद।